देख्न सक्नुहुन्छ खगेन्द्र सुनार राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यको शपथ ग्रहणका लागि शपथ ग्रहण घन्टीघरमा।
ल मान्यज्यू बधाई छ, बधाई छ। गोल्ड स्टारको मालिक नै माननीय विदुषी राणा। मान्यज्यू नमस्ते। ल बधाई छ है, तपाईँलाई बधाई छ। मान्यज्यू नमस्ते। मनिष झा हुनुहुन्छ यतिखेर, देख्न सक्नुहुन्छ। ऊ सोनी वाक्ले पनि आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। नमस्ते, आराम हुनुहुन्छ? ल माननीयज्यूलाई घन्टी भेट्न अलिक गाह्रै परेछ। नमस्ते। ओहो ल मान्यज्यू नमस्कार। गणेश पराजुली, माननीय गणेश पराजुली। मान्यज्यू नमस्ते।
ऐतिहासिक महाधिवेशन पछाडि पहिलो शपथ ग्रहणको समारोह सम्पन्न भयो। तत्पश्चात महाधिवेशन पछाडिको पहिलो ऐतिहासिक बैठक, केन्द्रीय कमिटीको पहिलो ऐतिहासिक बैठक बस्यो। उक्त बैठकले महाधिवेशन सम्पन्न गर्नका लागि खटिनुहुने विभिन्न उपसमितिलाई धन्यवाद ज्ञापन गर्यो। महाधिवेशन सम्पन्न गराउनका लागि सबै क्षेत्र, सुरक्षा निकाय, पत्रकार लगायत सबैलाई धन्यवाद ज्ञापन गर्यो। तत्पश्चात हाम्रो विधानअनुसार पहिलो बैठकबाट नै निर्वाचन आयोग, लेखा आयोग र अनुशासन आयोग रिक्त हुनु हुँदैन विधान अनुसार नै। त्यसकारणले लेखा आयोग पुरानो कमिटी विघटन गरी फेरि पुरानो टिमलाई नै लेखा आयोगको जिम्मेवारी दियो। निर्वाचन आयोग पुरानो कार्यवाहकले सञ्चालन गरिरहनु भएको थियो, विघटन गरी, सरी निर्वाचन आयोग पुरानो विघटन गरी पुरानो टिमलाई नै जिम्मा दियो र अनुशासन आयोगमा चाहिँ हामीले नयाँ नियुक्ति गरेका छौँ। हामीले अनुशासन आयोगमा लेखनाथ पौडेल, जो स्थायी ठेगाना अन्नपूर्ण गाउँपालिका कास्कीको हुनुहुन्छ, उहाँ उच्च अदालत नेपालगञ्जको न्यायाधीश हुनुहुन्थ्यो। उच्च अदालत राजविराजमा पनि काम गर्नुभयो। उच्च अदालत वीरगञ्ज, उच्च अदालत पाटनमा न्यायाधीश हुनुहुन्थ्यो। अध्यक्ष सैनिक विशेष अदालतमा 3 वर्ष कार्य अनुभव छ उहाँको। उहाँ उच्च अदालत नेपालगञ्जमा रजिस्ट्रार, विशेष अदालत उच्च अदालत तुलसीपुर बुटोल इजलासमा राष्ट्रिय न्यायिक प्रतिष्ठानमा रजिस्ट्रार हुनुहुन्थ्यो। सह रजिस्ट्रार सर्वोच्च अदालत प्रशासकीय अदालतमा हुनुहुन्थ्यो। सदस्य वैदेशिक रोजगार न्यायीकरणमा काम गरिसक्नुभएका आज नियुक्ति पाउनु भएको छ अनुशासन आयोगको लेखनाथ पौडेलजीले। यो मात्रै थप आज नयाँ नियुक्ति भएको छ। यिनै चारवटा निर्णय सहित आजको पहिलो केन्द्रीय कमिटी बैठक सकिएको छ। हस्, धन्यवाद।
भन्नु त त्यस्तो खासै केही पनि छैन, तर म यति मात्रै भन्छु, पार्टी सुरुवात दिनदेखि नै पार्टी बनाउनु पर्छ, यो पार्टी ठुलो बनाउनु पर्छ र हाम्रै पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले नै देश बनाउनु पर्छ भनेर जोडिएको एउटा मलाई एउटा आजको दिनमा ठुलो जिम्मेवारी सुम्पिदिनु भएको छ। पार्टीका साथीहरूले धेरै ठुलो जिम्मेवारी सुम्पिदिनु भएको छ। जसरी हिजोको दिनमा मैले निरन्तर पार्टीका लागि काम गरिराखेको थिएँ, फेरि पनि म त्यसरी नै निरन्तर केन्द्रीय सदस्य सँगसँगै सहमहामन्त्रीको भूमिकामा रहेर त्यसरी नै पार्टीलाई अझ राम्रो बनाउनको लागि काम निरन्तर गर्नेछु। हस्, धन्यवाद।
यो उसको विषयमा बोलिदिनुहोस् न, बाँकी केन्द्रीय सदस्यहरू मनोनित गर्ने कहिलेबाट सुरु हुन्छ, कसरी
त्यो जिम्मेवारी हामी सबैजनाले पार्टी सभापतिलाई सुम्पिसकेका छौँ, उहाँले बिस्तारै मनोनित गर्नुहुन्छ।
हजुरलाई धेरै धेरै बधाई छ।
हजुर, धन्यवाद।
अब कसरी बढ्नुहुन्छ म्याम अरू सङ्गठनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको?
सङ्गठनभित्रै हामी साथीहरू अब महाधिवेशनमा त महाधिवेशन प्रतिनिधिहरू हामीहरू भेट्यौँ, कुराकानी गऱ्यौँ होइन। तर सङ्गठनलाई अझ बलियो बनाउने हिसाबले चाहिँ जहाँ जहाँ कुद्नुपर्ने हो, जहाँ जहाँ जानुपर्ने हो, जहाँ जहाँ साथीहरूले गाइडेन्स खोजिरहनु भएको छ, जस्तै अभियान के गर्ने, सरकारबाट एक किसिमको निर्णयहरू आउँछन् त्योलाई कसरी बुझ्ने, त्यसलाई चाहिँ जनतामाझ कसरी लाने भन्ने कुरालाई चाहिँ हामी अझ अगाडि लान्छौँ, हेल्प गर्छौँ। निर्वाचन आउँदैछ, मुख्यमा दुईवटा निर्वाचन छ, त्यो निर्वाचनलाई प्रिपेयर गर्नको लागि पनि लिडरसिप क्लब भनेर जुन पार्टीको विधानमै उल्लेख भएको छ, लिडरसिप क्लबमा साथीहरूलाई आउनु पर्यो भनेर हामी इन्करेज गर्छौँ। कतिपय साथीहरूलाई चाहिँ म यत्रो समय राजनीति गरेर मलाई लिडरसिप क्लबमा तान्ने, मलाई सिधै टिकट नदिने भन्ने खालको एउटा मनोभाव पनि छ। त्यसलाई चाहिँ होइन, त्यसरी होइन।
जस्तै तपाईँहरूलाई होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले धेरै विश्वास गरेको पार्टी होइन, दुखी गरिब जनताले पनि धेरै विश्वास गरेको, तर हिजो जस्तै गरेर तत्कालीन मेयर अहिले हालको प्रधानमन्त्री बालेन शाहले सिंहदरबार जलाइदिन्छु भन्दा उहाँलाई पक्राउ परेन। अहिलेको भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले ठेकदारको खुट्टा भाँचिदिन्छु भन्दा पक्राउ परेन। खगेन्द्र सुनारको त्यस्तै अभिव्यक्ति छ, उहाँलाई पक्राउ परेन। तर एउटा सुकुम्बासी जसले मलाई न्याय दे, मलाई उचित व्यवस्थापन गरेन भने म चाहिँ सिंहदरबारमा खुकुरी चलाउँछु भन्दा उहाँलाई 7 दिन म्याद थपेर हिरासतमा राखेको छ। उहाँ डिप्रेसनको बिमारी पनि हुनुहुँदो रहेछ। यसमा तपाईँको भनाइ के छ, किन यसरी भइरहेको छ?
त्यो विषयको डिटेल मैले अझै पनि बुझ्नु नै छ, किनभने डिटेलै नबुझिकन मैले टिप्पणी गर्न मिल्दैन, म गर्दिनँ पनि। सुकुम्बासी समस्यासँग सम्बन्धित जुन व्यवस्थापनको काममा चाहिँ यो सरकार चाहिँ दत्तचित्त भएर लागेको कुरा चाहिँ म फेरि पनि स्ट्रेस गर्न चाहन्छु। गर्ने प्रक्रियामा, गर्ने काममा कहीँ कतै कमजोरी भएका छन् भनेदेखि पनि सरकारले एक्सेप्ट गर्नुपर्छ। काठमाडौँ क्षेत्र नम्बर 1बाट नै त्यो काम सुरु भएको हुँदाखेरि म आफै होल्डिङ सेन्टर्समा पटक पटक पुगेर त्यहाँनिर के कस्तो अवस्था छ, त्यहाँनिर के भइरहेको छ भनेर सरकारसँग समन्वयन गर्ने काम गरेको पनि हो। मिडियामा कतिचोटि आउने नआउने त्यो आफ्नै कुरा छ, नआइकन नै काम गर्न सकिन्छ, तर व्यवस्थापनमा सरकारले चाँडोभन्दा चाँडो कदम चाल्नुपर्छ र सरकारले त्यसमा काम गर्न इच्छा शक्ति देखाएको पनि छ, गर्न खोजेको पनि छ, कहीँ कतै कमजोरी भएको छ भने उचित व्यवस्थापन हुनको लागि समय लाग्छ, एकैचोटि उचित व्यवस्थापन पनि हुँदैन।
उचित व्यवस्थापन भएन भन्छ नि म्याम। अब उहाँलाई
तर सरकारले समय दिएर भए पनि सुकुम्बासी, वास्तविक सुकुम्बासीलाई चाहिँ लाल पूर्जा चाहिँ जसरी पनि दिने भन्ने कुरा चाहिँ अगाडि बढिरहेको छ।
त्यो उचित मानिन्छ, त्यो उचित व्यवस्थापन बिना चाहिँ अगाडि नै चाहिँ
मैले अहिलेको लागि चाहिँ यति नै स्ट्रेस गर्न चाहेँ, यो अझ धेरै कुरा चाहिँ सम्बन्धित निकाय, सम्बन्धित मन्त्रालय समक्ष नै गर्नुपर्छ भन्ने
जस्तै हिजो रिजो दर्शना,
अन्तिममा एउटा प्रश्न, त्यो अहिले पछिल्लो समय सरकारले चाहिँ होल्डिङ सेन्टर पनि छान्नु भनेर चाहिँ भनेको कुराहरू बाहिर आइरहेको छ, अनि यो कसरी व्यवस्थापन भएको चाहिँ सरकारले?
मैले भने। यस्तो एउटा वास्तविक सुकुम्बासीहरूको चाहिँ लगत सङ्कलन गर्ने कामहरू चाहिँ धेरै अगाडिदेखि नै भइरहेको छ। उहाँहरूसँग ब्याङ्क अकाउन्ट माग्नेदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ अगाडि बढिरहँदाखेरि कहीँ कतै असहयोग पनि भएको छ। यो कुरा चाहिँ मैले यहाँ पनि
रन्जु दर्शना म्याम तपाईँलाई हामीले देखिरहेको थियो, तपाईँ हिजो सडकमा यति जोर तोडले आवाज उठाउनुहुन्थ्यो होइन, तर आज तपाईँ माननीय हुँदै गर्दा तर त्यो रन्जु दर्शना हामीले देखिएन म्याम होइन।
होइन, त्यो होइन, मैले यसमा चाहिँ आज मिडियामा म भन्छु, मिडियामा के भन्छु भनेदेखि यहाँहरूले अरू कुनै माननीय जो सडकमा जस्तो हुनुहुन्थ्यो सदनमा नि त्यस्तै हुनुहुँदाखेरि चाहिँ यहाँहरूले खिल्ली पनि उडाउनुहुन्छ होइन।
सुकुम्बासी रोइरहेछ, दृष्टिविहीनहरू पनि त्यसरी सडकमा छ, तर त्यस्तो देखिएन म्याम।
सडकमा भएको रन्जु र सदनमा भएको रन्जुमा केही फरक चाहिँ हुन्छ, आवाज र कन्टेन्टमा के के उठाउने भन्नेमा चाहिँ फरक हुँदैन, तर प्रक्रियामा कसरी के गर्ने भन्नेमा चाहिँ फरक हुन्छ। अझ सत्तापक्षको सांसद भएको हिसाबले त कति धेरै पटक चाहिँ त्यो परिबन्धमा पनि परिन्छ, तर आफूले बोल्नुपर्ने कुरामा, आफूले गर्नुपर्ने काममा चाहिँ कहीँनिर चुकेर काम चाहिँ गरिँदैन। मैले यो चाहिँ स्ट्रेसै गर्न चाहेँ, यो चाहिँ भन्न चाहेँ।
जस्तै सभापति।
सडकमा जस्तै मैले अब शान्तिपूर्ण आन्दोलन गरेर प्याम्पलेट देखाउँथेँ, नारा लगाउँथेँ, त्यो अब मैले।